नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो तर अत्यन्त महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा मैले तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामीले भोगेको बिहोरेको समस्या र जसको चाहिँ घरेलु समाधानको उपायसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित तपाईँले विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा मुख्यतः तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा दाँतसँग सम्बन्धित समस्याको सामना गर्दै आएका हुन्छौँ। पक्कै पनि यदि तपाईँले कुनै न कुनै दिन तपाईँको दाँत दुखेको छ यदि भने तपाईँले त्यसको पीडाको महसुस पक्कै पनि तपाईँले गर्नुभएको हुनुपर्छ। सबैभन्दा कडा दुखाइ र नराम्रो दुखाइ चाहिँ दाँतको दुखाइ हुन्छ अरे भनेर भन्छन् प्राय दाँत दुखेर जुन दाँतको कारण चाहिँ जसले पीडा भोगेका छन् उनीहरूले। र मैले पनि आफ्नो जीवनकालमा कहिले काहीँ दाँत दुखेर चाहिँ समस्या मैले पनि झेल्ने गरेको थिएँ र तपाईँहरूले पनि पक्कै पनि तपाईँहरू कतिपयले दाँत दुखेर समस्या झेल्नुहुन्छ होला। कतिपयको दाँतमा दन्त हर्ष भन्ने समस्या हुन्छ हैन, जसको चाहिँ गिजाबाट चाहिँ रगत आउने समस्या हुन्छ। कतिपयको बिना कारण पनि दाँत हल्लिने समस्या हुन्छ। कतिपयको दाँत किरा लागेर दुख्ने समस्या हुन्छ। कतिपयको चाहिँ दाँत देख्दाखेरि अत्यन्त राम्रो छ, दाँत देख्दा अत्यन्त बलियो छ, तर चाहिँ केही पिउँदाखेरि होस्, अधिक तातो तथा अधिक चिसो चिजहरू पिउँदाखेरि होस् अथवा कुनै कडा चिज, कडा प्रकृतिका चिज चपाउँदा होस्, त्यसले चाहिँ तपाईँको दाँतमा एक किसिमको झन्झनाहट पैदा गरिदिने हुन्छ र त्यसको कारण तपाईँ हामी समस्यामा पनि पर्ने गर्छौँ। यदि तपाईँको मुखमा दाँतसँग सम्बन्धित कुनै पनि समस्या छ यदि भने तपाईँले यो उपायको प्रयोग गर्नुभयो यदि भने तपाईँको दाँतसँग सम्बन्धित जुन दुखाइ, जुन पीडा हुन्छ नि, सो पीडाबाट मुक्ति तपाईँलाई पनि मिल्छ। किनकि मैले पनि आफ्नो दाँत दुख्दाखेरि प्राय यही विधिको प्रयोग गर्ने गर्छु। त्यसको लागि चाहिँ तपाईँले फिटकिरी जुन बजारमा तपाईँले जुनसुकै किराना सामान बेच्ने पसलबाट प्राप्त गर्न सक्नुहुन्छ, त्यो फिटकिरी लिएर आउनुहोस् र फिटकिरीलाई चाहिँ तपाईँले मजाले चाहिँ नि पिस्नुहोस्, जुन धुलो बनाउनुहोस्। जब तपाईँले फिटकिरी ल्याएर पिस्नुहुन्छ नि, त्यो फिटकिरीलाई चाहिँ तपाईँले एउटा चिया ग्लासभरि पानी लिनुहोस् र त्यो चिया ग्लासभरि पानीमा चाहिँ तपाईँले एक चम्चा फिटकिरी लिनुहोस् र त्यो एक चम्चा फिटकिरीलाई चाहिँ अन्दाजी तपाईँले 4 भाग लगाउनुहोस् र त्यो मध्येको एक भाग चाहिँ तपाईँले त्यो चिया ग्लासमा राख्नुहोस् र जब त्यो फिटकिरी त्यसमा घुल्छ नि, त्यो घुलिसके पछाडि चाहिँ तपाईँले त्यो फिटकिरी पानीले आफ्नो मुख कुल्ला गर्नुहोस्। त्यो मुख कुल्ला गर्दाखेरि तपाईँले कमसेकम पनि 10 सेकेन्डदेखि 15 सेकेन्ड जति चाहिँ मुखमा राखेर तपाईँले कुल्ला गर्नुपर्छ। त्यो कुल्ला गर्दाखेरि चाहिँ तपाईँको दाँतको पीडा जुन छ नि, त्यो पीडालाई चाहिँ कम गर्न सहयोग गर्छ। तपाईँले त्यो फिटकिरी राखेर कुल्ला गर्नुभयो, तपाईँको दाँत अत्याधिक दुखेको छ भने त्यसले 2 दिनमा तपाईँको दुखाइलाई कम गर्छ। र तपाईँले चाहिँ त्यो हप्ता दिनसम्म, जस्तो तपाईँको आज दाँत दुख्यो, तपाईँले चाहिँ आज दाँत दुखेपछि त्यसको प्रयोग गर्नुभयो, त्यसले कुल्ला गर्नुभयो, त्यसले कुल्ला गरिसके पछाडि तपाईँको 2 दिन पछाडि त्यसले चाहिँ दुखाइ कम गर्छ। दुखाइ कम गरिसके पछाडि तपाईँले त्यसलाई चटक्क नछोडिदिनुहोस्। त्यो चाहिँ तपाईँले कमसेकम पनि हप्ता दिन कुल्ला गर्नुहोस्। त्यसरी नै एवं रीतिले हप्ता दिन बिहान एकचोटि, दिउँसो एकचोटि र बेलुका एकचोटि, सम्भव भएसम्म 3 चोटिका दरले गर्नुहोस्, सम्भव हुँदैन भने 2 चोटि गर्नुहोस्। तर तपाईँले जब त्यो कुल्ला गर्नुहुन्छ नि, कुल्ला गरिसके पछाडि चाहिँ तत्काल तपाईँले 15 मिनटसम्म चाहिँ तपाईँले कुनै पनि चिज खानु र पिउनु हुँदैन। पिउँदाखेरि र खाँदाखेरि चाहिँ तपाईँको त्यो जुन दाँतमा चाहिँ जुन फिटकिरीले गर्नुपर्ने काम हुन्छ नि, त्यसका लागि चाहिँ समस्या सिर्जना गरिदिन्छ। अर्थात् राम्रोसँग चाहिँ तपाईँले चाहिँ जुन प्रयोजन हेतु चाहिँ कुल्ला गर्नुभएको छ, सो प्रयोजन प्राप्त गर्नको लागि तपाईँले कठिनाइको सामना चाहिँ गर्नुपर्छ। र तपाईँले त्यो कुल्ला गरिसकेपछि 10-15 मिनट केही पनि खानु भएन यदि भने तपाईँको दाँतको दुखाइ चाहिँ तपाईँलाई सन्चो हुन्छ। अब यो उपाय जुन छ नि, फिटकिरी पानीले चाहिँ तपाईँले दाँत कुल्ला गर्दाखेरि तपाईँको दाँतको हर्ष जुन दन्त हर्ष भन्छ नि, सो दन्त हर्षमा समेत सहयोग गर्छ। दाँतमा किरा लागेको छ, तपाईँको किरा लागेर तपाईँले चाहिँ त्यो दुखेर चाहिँ पीडाको महसुस गर्नुभएको छ यदि भने त्यसमा पनि राहत दिन्छ। र अन्य जुनसुकै कारणले तपाईँको चाहिँ दाँत दुखेको छ र दाँतसँग सम्बन्धित पीडाको चाहिँ तपाईँले महसुस गर्नुभएको छ भने तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँको दाँत दुखेको सन्चो भयो, दाँत दुखेको सन्चो भइसके पछाडि पनि हाम्रो तपाईँ हामी जो कसैको पनि दाँत पनि बार बार दुख्दैन, कान पनि बार बार दुख्दैन होइन, तपाईँ हामी बार बार अस्वस्थ पनि हुँदैनौँ। त्यसो त तपाईँको दाँत नदुख्दा पनि तपाईँले महिनाको एकचोटि चाहिँ हप्तामा एक हप्ताभरि चाहिँ तपाईँले कुल्ला गरिराख्नु भयो यदि भने तपाईँको सम्भावित दाँतको पीडा जुन हुन्छ नि त्यो पीडा कम गर्न सहयोग गर्छ। र तपाईँको दाँतको जुन झन्झनाहट आदि छ नि त्यसलाई समेत निदान गर्न सहयोग गर्छ। तर यो कुल्ला गर्दाखेरि यसको मुख्य प्रयोजन भनेको चाहिँ तपाईँ हाम्रो दाँतको पीडा हटाउनु। अब तपाईँको दाँत बिना कारण हल्लिन्छ र तपाईँको दाँतमा कोही कुनै झन्झनाहट हुन्छ, चिसो पानी पिउँदा होस् अथवा तातो चिजबिज र वस्तु खाँदा होस् तपाईँको दाँत हल्लिन्छ, अथवा तपाईँको दाँतमा चाहिँ हर्ष छ अथवा चाहिँ तपाईँको बिना कारण पनि दाँत हल्लिन्छ र चाहिँ तपाईँको दाँतमा झन्झनाहट हुन्छ यदि भने पनि एउटा उपायको प्रयोग गर्न सक्नुहुन्छ जुन घरेलु उपाय हो र यसले तपाईँको दाँतमा चाहिँ पूर्ण रूपमा सहयोग गर्छ तपाईँको दाँतलाई बलवान बनाउन। त्यसका लागि चाहिँ तपाईँले सिरे नुनको प्रयोग गर्नुपर्ने हुन्छ। अब कुरो आउँछ सिरे नुन भनेको के हो भन्ने कुरो आउन सक्छ होइन। कतिपय साथीहरूले चाहिँ हामीलाई त सिरे नुन भनेको थाहा छैन, हुँदै नभएको नुन कहाँबाट भन्यो भनेर भन्नुभएको थियो होइन। अघिल्लोचोटि एउटा सामग्री प्रस्तुत गर्दा जुन तपाईँको स्थानीय भाषामा त्यो नुनलाई अन्य जुनसुकै नामबाट पनि सम्बोधन गरिने हुनसक्छ। पहिलो कुरा तपाईँलाई चाहिँ के भाषामा भनिन्छ र यसको नाम के हो भन्दा पनि तपाईँले चिज चाहिँ चिन्नु पर्यो है। मैले त्यो चिज कुन चाहिँ हो त भन्दा अधिकांशले त चिन्नुहुन्छ, प्राय पश्चिम बेल्टमा बस्नेहरूले त सिरेनुन भनेको सहजै चिन्नुहुन्छ होला है। जस्तो हाम्रोतिर सिरेनुन भनिन्छ, जुन तपाईँको बिरेनुन र सिरेनुन भन्ने दुईटा नुन हुन्छ है। जस्तो एउटा कालो नुन हुन्छ होइन, बिरेनुन भनेको कालो नुन भयो होइन, र त्यो सँगसँगै पाइने अर्को एउटा नुन हुन्छ जुन सेतो नुन हुन्छ क्या, त्यसलाई चाहिँ हाम्रोतिर सिरेनुन भनिन्छ। हुनसक्छ तपाईँकोतिर चाहिँ त्यसलाई अन्य जुनसुकै नामले पुकारिएको भए तापनि त्यो जुन कालो नुन जस्तै एक प्रकृतिको नुन हुन्छ, जुन चाहिँ तपाईँ हामीले तरकारीमा चाहिँ खाना प्रयोग गर्ने नुन चाहिँ होइन, भिन्न प्रकृतिको नुन हुन्छ है, जुन सिरेनुन भनेर भनिन्छ। जुन कालो नुन सँगसँगै नै पाइन्छ तपाईँ हामीले त्यो नुनको चाहिँ ढिक्का ल्याउनुहोस्, एउटा सिरेनुनको ढिक्का, तपाईँकोतिर जे नाम र जे उपाधि दिए तापनि त्यो चाहिँ एउटा नुन लिएर आउनुहोस् र त्यसलाई चाहिँ तपाईँले मसिनो गरी पिस्नुहोस्, त्यसलाई मसिनरी पिस्नुहोस् र त्यो चाहिँ तपाईँको एकदमै मसिनो चाहिँ मैदा जस्तो बनाउनुहोस् त्यसलाई पिसेर, र अलिकति सर्स्युको तेल लिएर आउनुहोस् र त्यो नुनमा थोरै सर्स्युको तेल राखेर तपाईँले चाहिँ आफ्नो दाँत चाहिँ मसाज गर्नुहोस्। त्यसले त्यो जुन पेस्ट बन्छ नि त्यो पेस्टले तपाईँले दाँतलाई मसाज गर्नु र तपाईँले चाहिँ मसाज गरिसके पछाडि चाहिँ केही समय चाहिँ राख्नुहोस् होइन, र त्यस पछाडि चाहिँ तपाईँले कुल्ला गर्नुहोस् पानीले चाहिँ नि, सामान्य प्रकृतिको पानीले, तातो पनि होइन चिसो पनि होइन, नर्मल हुन्छ नि जुन सामान्यत रुम टेम्परेचरको आधारमा तपाईँको घरमा भएको पानी जुन छ त्यो पानी एक ग्लास पानी लिनुहोस् र त्यसले चाहिँ कुल्ला गर्नुहोस्। तपाईँले त्यसो गर्दाखेरि के हुन्छ त भन्दा तपाईँको दाँतमा दन्त हर्ष छ, त्यसका लागि त्यो दन्त हर्ष निदानका लागि सहयोग गर्छ। तपाईँको बिना कारण तपाईँको दाँत हल्लिन्छ, प्राय हाम्रो आमा दिदीबहिनीहरूले यो समस्याको सामना गर्नुभएको हुनुपर्छ। त्यो पनि जब चाहिँ एउटा बच्चा जन्मिन्छ त्यस पछाडिको कन्डिसनमा चाहिँ चिसो लाग्ने बित्तिकै दाँत हल्लिने, दाँत दुख्ने आदि समस्याको चाहिँ सामना गर्नुभएको हुनसक्छ। उहाँहरूका लागि पनि यदि तपाईँले सिरेनुनमा अलिकति चाहिँ सर्स्युको तेल राखेर त्यसलाई चाहिँ तपाईँले एउटा बट्टामा बनाइराख्नुहोस् र बेला बेलामा चाहिँ तपाईँले आफ्नो दाँतमा चाहिँ गिजामा दाँतमा मुख्यतः तेलले मसाज गर्ने गर्नुहोस्। तपाईँको दन्त हर्षको समस्या समाधानको लागि सहयोग गर्छ। ट्याक्कै सन्चो त फेरि तपाईँको दन्त हर्ष त ट्याक्कै सन्चो त हुँदैन, मेडिकली ट्रिटमेन्ट गर्दा पनि कतिपय दन्त हर्षका बिमारीलाई ट्याक्कै सन्चो त भएको पाइँदैन, तर पनि तपाईँको चाहिँ नि दन्त हर्षको समस्या जुन छ त्यो समस्यालाई समेत निदान गर्न सहयोग गर्छ। र तपाईँको बिना कारण दाँत हल्लिने समस्या छ नि जुन, त्यो समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। र कुनै पनि चिज तपाईँ हाम्रो दाँत सिरिङ्ग गर्ने, चिसो पानी पिउँदा होस् अथवा तातो चिजबिज र वस्तु खाँदा होस् तपाईँ हाम्रो दाँत सिरिङ सिरिङ गर्ने समस्या हुन्छ नि, सो समस्याबाट समेत तपाईँलाई मुक्ति मिल्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन जानकारी प्रस्तुत गरेँ यो जानकारी तपाईँको आफ्नो दैनिक जीवन व्यवहारमा तपाईँले चाहिँ दाँत दुखेर हैरान पर्दाखेरि तपाईँले पक्कै पनि यो विधिलाई चाहिँ प्रयोग गर्नुभयो यदि भने तपाईँले पनि आफ्नो दाँतको दुखाइबाट राहत अवश्य पनि पाउनुहुनेछ। र मैले आफूले पनि बेला बेलामा दाँत दुख्दा, हुन त किराको कारण दुख्ने होइन, किरा लागेर दुखेको चाहिँ होइन मेरो दाँत, यद्यपि बेला बेलामा दाँत दुख्छ होइन, र त्यो दाँत दुख्दाखेरि मैले पनि यही विधिको प्रयोग गर्छु र मेरा लागि चाहिँ यसले राम्रोसँग काम गरेको छ। पक्कै पनि तपाईँको लागि पनि यो विधिले राम्रोसँग काम गर्यो यदि भने तपाईँले आफ्नो दाँतको पीडाबाट चाहिँ मुक्ति पाउनको लागि तपाईँलाई सहयोग गर्नेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।